रास्वपामा प्रवेश गर्ने अन्तिम तयारीका साथ रविको पक्षमा हस्ताक्षर गर्न घण्टीघर पुगे अमरेश कुमार सिंह।
रासपा आउने उदाउँदै राजनीतिक फोर्सको रूपमा नेपालमा एस्टाब्लिस हुन्छ।
डाक्टर स्वर्णिम पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ सिधै रास्वपामा आउनुभयो। तपाईँ कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, तपाईँ पनि अब यतैतिर आउने हो कि भनेर धेरै त्यो घन्टी पनि बजाइसक्नुभयो, त्यो अनुमान गरिरहेको छ।
घन्टी पनि बजिसक्यो। होइन, डाक्टर स्वर्णिम वाग्ले मेरो बेस्ट फ्रेन्ड हो, उहाँसँग मेरो विचार मिल्छ, उहाँसँग कुरा भइरहेछ। रविजी हुँदा पनि रविजीसँग कुराकानी भइरहेको हुन्थ्यो।
पहिला हामीसँग प्रमाण छ भन्दै घाँटी फुलिने गरी कराउने काङ्ग्रेसका दुई महामन्त्रीहरूलाई अहिले म सदनमा खोजिरहेको छु।
दुईटा महामन्त्री त म खोजेकै खोजेको छु संसदमा, तर कहाँ गयो महामन्त्रीहरू जुन गाला तन्काई तन्काई बोलिरहेको थियो त्यो अहिले बोली सुनिरहेको छ। उहाँहरू मिडिया काङ्ग्रेस हो। काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनतामा हिँडेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर त्यही रविजी थोरै समयको लागि गृहमन्त्री हुनुहुन्थ्यो, मधेसको सम्पूर्ण बोर्डरिङ जिल्लाबाट तस्करी बन्द भएको थियो। इभन कि कुनै एसपीले खातामा पनि घुस खाएको छ त्यसको इमिडिएट सरुवा भएको थियो, नाउँ न कसैको भनौँ, तर त्यो पनि हाम्रो जानकारीमा छ। किनकि
यो देशमा सबैभन्दा बढी भ्रष्ट नेता काङ्ग्रेस र एमालेमा छन्। 84मा यिनीहरूको जमानत जफत हुन्छ।
यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। कि न्यायको पक्षमा उभिनुहोस्, रविको जीको पक्षमा उभिनुहोस्, तर यो प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ कि लिनु थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ।
नेपालको सङ्घीय संसदमा पनि जसरी भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, यो व्यथितिका विरुद्ध जुन आवाजहरू उठाइराख्नु भएको छ, हाम्रो वेभलेन्थ मिल्छ, हाम्रो दलको स्पिरिटसँग उहाँले राख्नुभएका कुराहरूमा लगभग मतैक्यता हुने गर्दछ।
यो देश बिचौलिया दलाल भ्रष्टाचारीको होइन, यो देश न्यायप्रेमीको पनि, यो देश इमान्दार मान्छेको पनि। रुपन्देहीको निर्वाचनमा त म जनतालाई आह्वान गर्न चाहन्छु कि त्यहाँ जुन रासपाको उम्मेदवार छ त्यसलाई जिताएर काङ्ग्रेस एमालेलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ। त्यस्तै अर्को काङ्ग्रेस छ मिडिया काङ्ग्रेस, त्यो अहिले भागी भागी हिँडिरहेको छ। तपाईँहरूको फ्रन्टमा बसेको कारणले संसद अहिले फ्रन्टबाट पनि पस्दैन, पछाडि सभामुखको ढोका जुन गाडी राख्ने ठाउँ छ त्यहाँबाट पछाडिबाट फस्छ नबोलिकन।
र उहाँले आएर आज रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भएको हो भनेर विभिन्न ठाउँमा उहाँले बोलिराख्नु भएको थियो, तर यसलाई आएर यो आधिकारिक थलोमा आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट म उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु। र
पञ्चायतको विरुद्धमा काङ्ग्रेस जनतामा गयो, त्यस्तै अहिलेको एमाले काङ्ग्रेस सरकारको निरङ्कुशताको विरुद्धमा रासपा जनतामा गयो, त्यसलाई अन्यथा लिनु हुँदैन। अहिले 84 बाँकी छ। 84को जसरी काङ्ग्रेस एमाले तयारी गरिरहेछ या माओवादी तयारी गरिरहेछ, त जनता पनि 84मा तयारी गरिरहेछ यिनीहरूलाई बढार्नलाई। आज रासपाको 20 जना सांसद काङ्ग्रेसको 80 सांसदभन्दा बढी बलियो देखिन्छ त्यहाँ बोलेको, किनकि काङ्ग्रेसको बोल्दै बोल्दैन।
भारी भारी परिरहेछ।
यहाँ डाक्टर स्वर्णिम वाग्ले जस्तै नामुद इकोनोमिस्ट छ जो वर्ल्डमा हार्वर्ड जस्तै युनिभर्सिटीबाट पढेर आउनुभएको छ, तर उहाँहरूलाई अर्थमन्त्री नदिने, कसलाई दिने? 8 क्लास पासलाई, 10 क्लास पासलाई, शिक्षा मन्त्री कसलाई दिने?
12 क्लास
होइन, एमए पढेको विद्या भट्टराईलाई पास गरेको हटाउने, 10 क्लास 12 क्लास पढेको रवि पन्तलाई यो त अनर्थै हो नि।
हटाइयो।
तपाईँले चिन्नु भएको छैन कङ्ग्रेसको अहिलेको सभापतिजीलाई, उहाँ 84को निर्वाचनको टिकट बाँडेर या बेचेर मात्र अधिवेशन गराउनुहुन्छ, त्यो बुझ्नु भएको छ स्थानीय वा प्रदेश सबैको।
आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न तपाईँ यहाँ घन्टी गरेर आइपुग्नु भएको छ, यसको मेसेज के हो, यसको सन्देश के हो, सर्वप्रथम यसलाई क्लियर गरिदिनुहोस् न।
यसको सिधा मेसेज हो कि रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो, सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन, तर भोट हिनामिनाको प्रमाण त कि 5 लाख भोट काङ्ग्रेसको पनि घटेको छ, 5 लाख एमालेको, र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ। न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि, स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने, र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीति कहिले देखाउनु भएको छ? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएकै 3 वर्ष हाराहारी भएको छ। अब जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब ऋण भएको छ, यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुर्याएर छोड्छ, किन नेपालको जिडिपीको हाराहारी ऋण पुर्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनुको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइड बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ।
पुलिस प्रशासनदेखि लिएर अदालतदेखि लिएर सबै सिटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ त्यो हुनु हुँदैन। आज राष्ट्रपतिले रिगल जस्ता खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन, यस्ता सैकडौँ केस देखाएको छु। किनकि हामी चारचोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ, अनि जति संवैधानिक निकाय छ त्यहाँ पनि कार्यकर्ता नियुक्ति गर्ने, जति राजदूत बनाउनु त्यो पनि कार्यकर्ता नियुक्ति गर्ने र कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्तामा जुन देशको श्री सम्पत्तिलाई नाश गर्ने बाँड्ने काम जुन भइरहेछ, उपभोक्ताको नाउँमा होस् या अन्य नाउँमा होस् या भ्रष्टाचारको नाउँमा होस्। अहिले भर्खर पासपोर्टको कुरा भएछ, बालुवाटारमा बसेर पासपोर्टको एग्रिमेन्ट गराइएको छ। यो यस्तो के हुन्छ, त्यसमा पनि दुईजना काङ्ग्रेस समर्थक हुनु पर्यो, दुईजना एमाले समर्थक हुनु, चारजनालाई दिएछ, चारजनाको जोइन्ट भेन्चर छ। यो कुराहरू कसैले उठाउँदैन, जो भ्रष्टाचारको विरुद्धमा उठाउँछ। आखिर रवि लामिछानेको गल्ती एउटै थियो कि भुटानी शरणार्थीलाई टुङ्गोमा पुर्याउन खोज्नुभयो थियो, अगाडि बढाउनु। किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता यतिकै होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेछ? यो देशको विश्वविद्यालय कसले बिगारेको छ? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुने दिने काम कसको हो? यो सबै तमाम कुराको लागि यो देशमा जुन जो बिरामी छ, उग्रो छ, त्यही शासन गर्न खोज्ने। देशको शासन प्रणाली एउटा सिस्टम हुनुपर्छ। जस्तै अमेरिका जस्तो डेभलप देश, त्यहाँ त्यत्रो पढ लेखेको मान्छे ओबामा जस्तै राष्ट्रपति बन्छ, 8 वर्ष 2 कार्यकालभन्दा बढी बस्न नपाउने। यहाँ 5 कार्यकाल पुरा भइसकेपछि छठोको लागि छ कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागिरहेछ। 82 वर्षको उमेरको त दुईटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। यसले मुलुक चल्दैन, मुलुकलाई के छैन। 5चोटि चाहे 4चोटि 3चोटि प्रधानमन्त्री बनेर देशलाई के दियो, मुलुकलाई के दियो, त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो। आखिर नेपाली युवाहरूलाई, चाहे पढेलेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुःख पाइरहेछ काङ्ग्रेस एमालेको कारणले हो। र उल्टै काङ्ग्रेस एमाले के गर्छ कि होइन, हामी सबैले हातमा हातमा पासपोर्ट बोकाइदियो, त्यो पासपोर्ट त कमिसन खानको लागि, जति पासपोर्ट बनायो त्यति कमिसन आउँछ काङ्ग्रेस एमालेलाई, जति सङ्ख्या, किनकि पर पासपोर्ट 5000 लिनु, त्यो जाबो 1000को पासपोर्टको 5000 जनताबाट लिन्छ, तैपनि तत्काल गऱ्यो भने 10,000 रुपियाँ लिन्छ। कहीँ 66 पेजको लियो भने त झन् त्यसको 64 पेजको 20,000 लिन्छ तत्काल लियो भने। त्यस कारणले यो जुन देशमा लुट छ, लुटलाई लोकाउनुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रविको जीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के हो भने म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनतामा हिँडेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर उहाँहरू के भने अनि पुरा देशको एउटा कुरा के कारणले अगाडि पछाडि त्यत्रो गाडी चाहियो?
लाभा लस्कर।
सभामुखलाई किन 3टा गाडी चाहियो? गृहमन्त्रीलाई 3टा गाडी किन चाहियो? पूर्व प्रधानमन्त्रीको नाउँमा किन 3टा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोधी हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको लागि समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। धनीले न्याय पाउँछ, गरिबले न्याय पाउँदैन। एउटा हजुर
मानिसज्यू, जस्तै तपाईँले भन्न खोज्नु भएको रविजी विरुद्ध राजनीतिक प्रतिशोध हो कि न्यायिक प्रतिशोध हो कि दुवै हो कि के हो, ठ्याक्कै भनिदिनुहोस् त।
यसको राजनीतिक प्रतिशोध हो, किनकि राजनीतिबाट त न्याय सञ्चालन छ नि,
राजनीतिक प्रतिशोध, न्यायिक प्रतिशोध होइन।
मैले प्रभावित भयो।
राजनीतिबाट भनेर। किनभने राजनीतिक मैले सुरुमा के भन्यो भने काङ्ग्रेस एमालेको जुन भर्ती केन्द्र भएको छ सर्वोच्च अदालत, त्यो बन्द हुनुपर्छ। त्यहाँ न्यायाधीशको पनि जसरी इन्सपेक्टर यहाँ इक्जाम दिएर जान्छ, न्यायाधीशहरू पनि इक्जाम दिएर बन्नुपर्छ। त्यो हामी बारम्बार भनिरहेको छु कि न्यायपालिकाको नियुक्ति हो, त्यो मेरिट बेसिसमा होस्। नेपालमा मेरिटोक्रेसीको अन्त भएछ, मेरिटोक्रेसीको मृत्यु भएछ, मेरिटोक्रेसीलाई लागू गर्नुपर्छ। यहाँ के भएछ, साइकोफेन्सी भएछ, क्लेप्टोक्रेसी छ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने नेपोटिजम पनि त्यतिकै छ, आफ्नो नाता गोता सबैलाई। आजै आइरहेछ नयाँ पत्रिकामा देखेँ, अनि अधिकारभन्दा बाहिर स्वकीय सचिव रहेर सबैको तलब दिइरहेछ, 8 जना मन्त्रीको नाउँ र फोटो समेत छ त्यहाँ। त्यस कारणले यहाँ जो के हुन्छ भने जो जति अन्याय गर्ने, जो जति भ्रष्टाचार गर्ने त्यो ठुलो पदमा जान चाहने। यो देश बिचौलिया दलाल भ्रष्टाचारीको होइन, यो देश न्यायप्रेमीको पनि, यो देश इमान्दार मान्छेको पनि। हाम्रो नेपाली श्रम गर्न जाने छ, तर त्यो श्रमको नाउँमा जुन यहाँ शोषण गर्न खोजिएको छ, श्रमको नाउँमा जुन भ्रष्टाचार गर्न खोजिएको छ, उसको रेमिटान्सको पैसामा जुन रजाई गर्न खोजिएको छ, त्यसको हामी विरुद्धमा हौँ।
मानिसज्यू, जस्तो कि अब यो अड्डा सारको विषय चाहिँ खास गरेर न्यायिक प्रणालीतिर पर्छ, कारागार व्यवस्थापनले हेर्ने हो, तर अड्डा सार पनि दिएन, यसमा चाहिँ राजनीतिक प्रतिशोध मान्ने कि न्यायिक प्रतिशोध
मान्यजी, जस्तो यो अब अहिले
होइन, एउटा कुरा के भने राजनीतिक परिस्थिति हुँदैन, किनकि अड्डा सारको लागि न्याय अदालत चाहिँदैन।
मान्ने, त्यो चाहिँ भनिदिनुहोस्।
गृह मन्त्रालय त्यो कारागार,
गृहमन्त्रीले अथवा मन्त्रालयले
कारागार व्यवस्थापनले
किनकि गृहको काम कारबाही हामी बुझेको छु र कारागार विभागले हो त्यो जुन तरिकाले गरिरहेछ भने कि जब प्रतिशोध लिने चाहिँ उनीहरू हदसम्म, तर यो प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ कि लिनु थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ। किनकि
अड्डा सार गर्दामा के फरक पर्थ्यो मान्यज्यू?
होइन, उहाँहरूलाई के छ भने काठमाडौँमा भयो भने उहाँको दिन रात भेट्ने मान्छेको सङ्ख्या बढी हुन्थ्यो, काठमाडौँ भएको भए त हामी पनि भेट्न जान्थ्यौँ।
चहल पहल बढ्छ,
अब चलपल बढ्थ्यो र यहाँ हुनसक्छ कि यहाँ जेलबाट भेट्दै पार्टी चलाउन सक्नुहुन्थ्यो, अनि त्यो उहाँहरूको डर छ, किनकि उहाँहरूको के हुन्छ काङ्ग्रेस एमाले डराएको हो। यो प्रतिशोधको कारण के भने डराइसक्यो, न त एउटा व्यक्तिको पछाडि राज्य लाग्नु हुँदैन।
दिल्ली बजार ल्याउँदा पनि डराइसक्यो।
यो
तर अब त रुपन्देहीमा उपनिर्वाचन आउँदैछ मान्यज्यू, अब पनि त्यही राख्लान् कि अब चाहिँ गृहले अलिकति कसरत गरेर काठमाडौँ लिएर आउला?
होइन, रुपन्देहीको निर्वाचनमा त म जनतालाई आह्वान गर्न चाहन्छु कि त्यहाँ जुन रासपाको उम्मेदवार छ त्यसलाई जिताएर काङ्ग्रेस एमालेलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ।
मान्यजी, जस्तो यो हस्ताक्षर अभियान चलिरहँदा यो अभियानले चाहिँ एउटा एक किसिमको अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजियो भनेर अनेक किसिमका टीका टिप्पणीहरू भइरहेका छन्।
किनकि हजुर
प्रतिनिधि सभाका सांसदहरूले यो विषय उठाइरहनु भएको छ। सोही सभाको तपाईँ एकजना स्वतन्त्र सांसद हुनुहुन्छ, आज आएर हस्ताक्षर गर्नुभएको छ। साँच्चै नै यो यसले चाहिँ अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजेको पार्छ कि पार्दैन भन्ने के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा जनतामा जाने जसलाई पनि छुट छ, सर्वोपरि जनता हो, जनताको मुनि नै अदालत हो। अनि के हुन्छ भने लोकतन्त्रमा जनता सर्वशक्तिमान हुन्छ, जनतामा जानलाई कसैले रोक्न सक्दैन। यो जनतामा जाने अभियान उहाँको लागि छ, किनकि जब राज्यले अन्याय गर्छ भने तपाईँले याद छ राणाकालमा कति काङ्ग्रेसलाई या पञ्चायतकालमा कति काङ्ग्रेस एमालेको मान्छेको हत्या भएछ। हाम्रै अनि शहीदहरू धर्मभक्त माथेमादेखि लिएर शुक्रा शास्त्रीदेखि लिएर शहीदहरूको तपाईँ लामो लिस्ट देख्नुहुन्छ। त्यस्तै सरकार जहिले पनि निरङ्कुश हुन्छ। सरकारको निरङ्कुशताको विरुद्धमा जसरी पञ्चायतको विरुद्धमा काङ्ग्रेस जनतामा गयो, त्यस्तै अहिलेको एमाले काङ्ग्रेसको सरकारको निरङ्कुशताको विरुद्धमा रास्वपा जनतामा गयो, त्यसलाई अन्यथा लिनु हुँदैन, किनकि जनतामा जानु अन्तिम विकल्प हो र जनतामा जानै पर्छ। जब राज्यको निकायहरू न्याय दिँदैन, राज्यमा प्रतिशोधको भावना बढी हुन्छ, राज्य व्यक्ति नियन्त्रित हुँदै गइरहेछ। यहाँ के भएछ, संस्थाहरूको नाश भएछ, व्यक्ति पावरफुल हुँदै गइरहेछ, संस्थाको क्षय भइरहेछ। अनि यो पोलिटिकल डिकेलाई भन्छ, राजनीतिक क्षय भनिन्छ। त्यस कारणले अन्तिम सत्य जनताले छुट्याउने, जनताको नजरमा उहाँ यदि दोषी भयो भने त्यसपछि कहीँ केही लाग्दैन, तर जनताको नजरमा निर्दोष छ, दुनियाँको कुनै अदालतबाट सजाय पाएर केही हुँदैन। एउटा कुरा तपाईँलाई
जनताले त धेरैले के भनिरहेको छ भने अब डाक्टर अमरेश कुमार सिंह धेरै दिन स्वतन्त्र भएर भएन, अब स्वतन्त्र पार्टीमा आउनु पर्यो, रविजीलाई सघाउनु पर्यो पार्टीभित्र आएर भनिरहेको छ।
होइन
अनि यी अलिकति जोडे डाक्टर साहब, अलिकति जोडे।
के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन, एउटा कुरा पार्टीमा होइन
डाक्टर सोनी पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ सिधै रास्वपामा आउनुभयो।
राजसभा आउनुभयो,
तपाईँ कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, तपाईँ पनि अब यतैतिर आउने हो कि भनेर धेरै त्यो घन्टी पनि
घन्टी पनि बजिसक्यो फेरि।
होइन होइन होइन, यसको बारेमा केही टिका टिप्पणी गर्न टु अर्ली हुन्छ।
बजाइसक्नुभयो, त्यो अनुमान गरिरहेको छ।
अनि अहिले 84 बाँकी छ।
84 बाँकी छ।
84को जसरी काङ्ग्रेस एमाले तयारी गरिरहेछ या माओवादी तयारी गरिरहेछ, त जनता पनि 84मा तयारी गरिरहेछ यिनीहरूलाई बढार्नलाई। कि सबैले देश विदेशको मान्छेसँग पनि हाम्रो नेपाली युवाहरूसँग खास गरी कुरा भइरहेछ। नेपाली युवालाई आह्वान गर्न चाहन्छु कि युवाहरू परिवर्तन चाहेको छ, बुढापाकाले नचाहे पनि युवाले परिवर्तन, जो काङ्ग्रेसको छोरा छ तर काङ्ग्रेसलाई भोट दिँदैन, जो एमालेको छोरा छ उसको बाउको एमालेको कार्यकर्ता तर उसको छोरा एमालेमा भोट दिँदैन। यो ट्रेन्ड बढ्छ र बढ्नु पनि पर्छ। त्यस कारणले होइन, एउटा कुरा के भने हामी सत्यको पक्षमा छु, परिवर्तनको पक्षमा छु, सुशासनको पक्षमा छु।
तपाईँ आउने सम्भावना के छ त्यो भनिदिनुहोस् न, सिधा प्रश्नको सिधा जवाफ।
अहिलेसम्म मैले तपाईँलाई बताउँछु, मेरो अस्ति समितिमा पनि भनिदिएको थिएँ, तपाईँहरू हुनुहुन्थ्यो होला, गृहमन्त्रीको सामने भनिदिएको थिएँ कि मेरो जीवनकाल 54 वर्षदेखि 55 मेरो रनिङ छ रियल। फेरि शेरबाजी जस्तै ढाँटेको होइन, शेरबाजीको अनि 2000 साल जन्म छ, तर नागरिकतामा 2003 साल लेखेको छ, 3 साल ढाँटेको छ जन्मपत्री र त्यसमा त्यो ढाँटेको होइन, रियल एज तपाईँलाई बताउँदैछु। यति तस्करी कहिले पनि भएको थिएन। तर त्यही रविजी थोरै समयको लागि गृहमन्त्री हुनुहुन्थ्यो, मधेसको सम्पूर्ण बोर्डरिङ जिल्लाबाट तस्करी बन्द भएको थियो। इभन कि कुनै एसपीले खातामा पनि घुस खाएको छ, त्यसको इमिडिएट सरुवा भएको थियो, नाउँ न कसैको भनौँ, तर त्यो पनि हाम्रो जानकारीमा छ। किनकि मेरो बोर्डरसँग जोडिएको, नेपाल भारत सीमासँग जोडिएको निर्वाचन क्षेत्र भएको कारणले कसको सरकारमा कति तस्करी भइरहेछ त्यो हामी सिधा हिसाब हेर्छौँ। हामी क्षेत्रमा गइराखेका हुन्छौँ, जिल्लामा गइराखेका हुन्छौँ र त्यहाँको एसपी सिडिओहरू के भनिरहेछ, डिएसपीहरू कि हामी पैसा दिएर यहाँ पोस्टिङ भइरहेछौँ त हामी यहाँ तस्करी नगराउँ त के गर्ने। त्यस कारणले आज देशमा अराजकताको कारण पनि भ्रष्टाचार हो। देशको मूल समस्या भ्रष्टाचार हो र भ्रष्टाचारमाथि जुन उहाँले प्रहार गर्न खोज्नुभएको थियो, यहाँ केही मान्छे, केही परिवार, केही व्यक्ति के सोचेको छ भने हामी भ्रष्टाचार जति पनि गर्ने हामीलाई छुट छ र हामीलाई कसैले कारबाही नगरोस् र त्यसलाई छोयो भने त्यो अरूले भस्म हुन्छ। त्यो कुराले रविजीलाई छोएको छ। तर जनता रविजीको साथमा छ, रासपाको साथमा छ, कमिङ दिनमा जनता परिवर्तनको साथमा छ, एउटा कुरा। अनि रासपा पार्टी के हो मलाई थाहा छैन, तर त्यहाँ युवाहरू छन्, उनीहरूमा ढकढकी के छ भने कि परिवर्तन गर्नुपर्छ। आज रासपाको 20 जना सांसद काङ्ग्रेसको 80 सांसदभन्दा बढी बलियो देखिन्छ त्यहाँ बलियो, किनकि काङ्ग्रेस कोही बोल्दै बोल्दैन, बोल्यो भने पार्टी बोलेको छ।
भारी भारी परिरहेछ।
पहिलोचोटि जम्मा संसद बनाएको छ, जसलाई संसदीय प्रक्रिया थाहा छैन त्यसलाई प्रमुख सचेतक बनाएको छ, डन्डा चलाउनु पुरानो संसदमा एमाले काङ्ग्रेस। महेश बर्तौला पनि जिन्दगीमा पहिलोचोटि जितेको हो र त्यो श्याम घिमिरे पनि पहिलाचोटि जितेको हो र उसले 4चोटि 5चोटिको सांसदको बस छ, प्रमुख सचेतक भनेको बस हो, बस भइरहेछ र जुन पुरानो मान्छे जो संसदीय परम्परा बुझेछ त्यसमाथि डन्डा चलाइरहेछ। किन कि मेन नेताहरूको काङ्ग्रेस एमालेको जुन अध्यक्षहरू र सभापतिको के छ भने यसम्यानको खोजीमा छ, नेतृत्वको खोजी छैन। र यसम्यान एउटा अङ्ग्रेजीमा प्रभाव पनि छ, competents are not loyal, loyals are not competent. जो चाकरी गर्छ त्यो कम्पिटेन्ट हुनै सक्दैन, जो कम्पिटेन्ट छ त्यो चाकरी गर्न सक्दैन। उसको नलेजले, उसको सेल्फ इगोले, सेल्फ एस्टिमलाई यस्तो दिन्छ कि त्यो कसैको चाकरी गर्दैन, ऊ आफ्नो जे देख्छ गर्छ। त्यस कारणले काङ्ग्रेस एमालेको दिन ढल्दै गएको सुरज हो, अनि संजोगले एमालेको चुनाव चिन्ह पनि सुरज हो, त्यो ढल्दै गएको अस्ताउँदै सुरज हो। किनकि हामी मधेसको मान्छे त्यहाँ छठको पूजा अस्ताउँदै सुरज पनि हुन्छ, अहिले अस्ताउँदै उदाउँदैको हुन्छ। रासपा आउने उदाउँदै राजनीतिक फोर्सको रूपमा नेपालमा एस्टेब्लिस हुन्छ र नेपालको तमाम परिवर्तन चाहने युवा, बुद्धिजीवी, साहित्यकारदेखि लेखकदेखि लिएर विभिन्न आर्ट विधाको मान्छेहरू, इभन खास गरी विदेशमा जुन बस्ने हाम्रो 1 करोड दाजुभाइ युवाहरू छन्, उनीहरूलाई लाग्छ कि रासपाले नै देशमा परिवर्तन ल्याउँछ, देशको अर्थतन्त्र सुधार्छ, देशको। अब यहाँ डाक्टर सोनी वाग्ले जस्तै नामुद इकोनोमिस्ट छ जो वर्ल्डमा हार्वर्ड जस्तै युनिभर्सिटीबाट पढेर आउनुभएको छ, तर उहाँहरूलाई अर्थमन्त्री नदिने, कसलाई दिने? 8 क्लास पासलाई, 10 क्लास पासलाई।
12 क्लास
शिक्षा मन्त्री कसलाई दिने? होइन, एमए पढेको विद्या भट्टराईलाई पास गरेको हटाउने, 10 12 क्लास पढेको रघुजी पन्तलाई यो त अनर्थै हो नि।
हटाइयो,
त्यस कारणले यो अन्याय धेरै दिन चल्दैन। एउटा कुरा के भने उखान टुक्काले देश चल्दैन, देश भिजनले चल्छ, देश कमिटमेन्टले चल्छ, देश ट्रान्सपेरेन्सीले चल्छ। यो देशको आवश्यकता ट्रान्सपेरेन्सीको छ, कमिटमेन्टको छ र इन्स्टिट्युसन बिल्डिङको छ। किनकि नेपालमा सबै इन्स्टिट्युसनको क्षय भइरहेछ, त्यस कारणले यो इन्स्टिट्युसन बिल्डिङको समय आइरहेछ। भ्रष्टाचार विरुद्धको ठुलो अभियान चलाउनुपर्छ, गाउँदेखि लिएर सहरसम्म, पहाडदेखि तराईसम्म। र भ्रष्टाचार नेपाली समाजको दुश्मन छ, नेपाली युवाको दुश्मन छ, नेपालको विकासको दुश्मन छ। र भ्रष्टाचार गर्ने को को छन् त्यो सबै नेपाली जनतालाई छलन्छ, मैले नाउँ लिनु पर्दैन। जो 30 वर्षदेखि सुरुदेखि लौडा काण्डदेखि लिएर धम्जा काण्डदेखि लिएर तलसम्म यहाँ आउनु न, अनि वाइट बडी काण्डदेखि लिएर टेरामेक्स काण्डदेखि लिएर पासपोर्ट, अहिले भर्खर पासपोर्ट काण्ड भएको छ, त्यहाँ सम्पूर्ण काण्ड कसले गरेको छ?
आजको पासपोर्ट काण्ड भिजिट भिसा भिजिटसम्म आइसक्यो।
एनसेलको करछलीको काण्डदेखि लिएर मसँग त रिपोर्टै छ, जुन वर्ल्ड ब्याङ्कले आर्बिट्रेसन गरेको छ वासिङटनमा, त्यसको रिपोर्टमा हेर्नु न कसको कसको नाउँ छ, नाउँै लेखेको छ त्यहाँ कि कसले कसले भनेको छ ट्याक्स लिनु पर्दैन। त्यस कारणले जुन तरिकाले यो देशलाई भ्रष्टाचारिक रूपमा चिनाउन खोज्छ अहिलेको नेतृत्वले, अहिलेको सरकारले, हामी नेपाललाई अनेस्ट कन्ट्रीको रूपमा, कम्पिटेन्ट कन्ट्रीको रूपमा एउटा विश्व मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई इज्जतको साथ उभिने, किनकि त्यसको इन्डिकेटर पासपोर्ट हो। पासपोर्ट कति डाउनबाट गइरहेछ त्यसको हेर्नुहोस्, जुन कन्ट्री जति राम्रो हुन्छ त्यसको पासपोर्टको भ्यालु हाई हुन्छ र अन एराइभल भिसा पाउँछ। जुन कन्ट्री जति हुन्छ त्यति भिसा पाउने गाह्रो हुन्छ, केही गएर मेरो कन्ट्रीमा लुक्देला।
यो जुन नेपालीलाई बदनाम गर्ने जुन सरकारको काम छ, नेपाली जनतालाई नेपाल राष्ट्रलाई बदनाम गर्ने जुन काम गरिरहेछ, त्यसको हामी विरुद्धमा छौँ।
जस्तो डाक्टर साहब अमरेश सिंहले राजनीतिक निर्णय लिन नसकेको चाहिँ कङ्ग्रेसको 15 नतिजा कुरेको हो भन्ने खालका टीका टिप्पणी हुन्छन् क्या, त्यसको प्रतीक्षामा हो कता जाने अमरेश सिंह भन्ने निर्णय लिन नसकेको चाहिँ।
भनेको कङ्ग्रेसको पार्टी सभापति को हुन्छ त्यसलाई मध्यनजर गरेर अनि निर्णय गर्ने भन्ने खालको।
एउटा कुरा के हो भने तपाईँले चिन्नु भएको छैन कङ्ग्रेसको अहिलेको सभापतिजीलाई, उहाँ 84को निर्वाचनको टिकट बाँडेर या बेचेर मात्र अधिवेशन गराउनुहुन्छ, त्यो बुझ्नु भएको छ स्थानीय प्रदेश सबैको। त्यो जो तपाईँलाई मैले पहिल्यैदेखि भन्छु, काङ्ग्रेसको चार थरीको नामाकरण छ, जो अहिले भाउजू काङ्ग्रेस छ जसको जगजगी छ, जसले भाउजूलाई समातेपछि राजदूत बन्न पाउँछ, जीएम बन्न पाउँछ, प्लानिङ कमिसनमा जान पाउँछ, गभर्नर बन्न पाउँछ, सबै बन्न पाउँछ। त्यस्तै अर्को काङ्ग्रेस छ मिडिया काङ्ग्रेस, त्यो अहिले भागी भागी हिँडिरहेको छ। तपाईँहरूको फ्रन्टमा बसेको कारणले संसद अहिले फ्रन्टबाट पनि पस्दैन, पछाडि सभामुखको ढोका जुन गाडी राख्ने ठाउँ छ त्यहाँबाट पछाडिबाट फस्छ नबोलिकन। दुईवटा महामन्त्री त म खोजेकै खोजेको छु संसदमा, तर कहाँ गयो महामन्त्रीहरू जुन गाला तन्काई तन्काई बोलिरहेको थियो त्यो अहिले बोली सुनिरहेको छैन। त उहाँहरू मिडिया काङ्ग्रेस हो। त्यसपछि एउटा रियल काङ्ग्रेस दुःख पाइरहेछ, शेखर कोइरालाहरू जस्तै जुन दुःखी काङ्ग्रेस छ, त्यो दुःख गाउँघरमा पाहाडमा जुन आस्थाले काङ्ग्रेस छ। अनि तेस्रो रिगल, चौथो रिगल काङ्ग्रेस हो। दुनियाँको जम्मै अपराध भ्रष्टाचार जम्मै गर्ने, अदालतबाट छुट्ने, उता राष्ट्रपति यहाँबाट छुट्ने, अनि सम्पत्ति शुद्धिकरणबाट छुट्ने, यता हतियारबाट छुट्ने, त्यसको लागि अपराधी भ्रष्टाचारी बिचौलिया र चोर गुन्डाको काङ्ग्रेसको एउटा ग्रुप छ। त्यो जो चार थरीको काङ्ग्रेसको चार थरीको बाटो छ। वाग्ले मेरो बेस्ट फ्रेन्ड हो अहिलेदेखि नै काङ्ग्रेसमा बस्दाखेरि, र हाम्रो थर्ड प्रोसेस मिल्छ, किनकि हामी अनि भ्रष्टाचारलाई र ट्रान्सपेरेन्सी कम गर्ने र ट्रान्सपेरेन्सीलाई अगाडि बढाउने।
एकैछिन हो, एकैछिन साथीहरू,
डाक्टर स्वर्णिम वाग्ले मेरो बेस्ट फ्रेन्ड हो, उहाँसँग मेरो विचार मिल्छ। विचार पहिला त विचार मिल्नु पऱ्यो नि, विचार मिलेपछि त बाँकी सँगै जाने कुरा त भविष्यको कुरा हो, त्यसमा सल्लाह गर्दै जाने कुरा हो।
यस,
अहिले तत्कालै यसबारेमा
उहाँले अप्रोच गर्नु भएको छ कि छैन? उहाँले सरले अप्रोच भएको
हाम्रो कुरा भइरहन्छ।
होइन कुरा, अनि उहाँसँग पनि कुरा भइरहेछ, रविजी हुँदा पनि रविजीसँग कुरा अनि भइरहेको हुन्थ्यो।
छ, गर्नु भएको छ?
त्यस कारणले मैले सदनमा पनि बोलेको छु बारम्बार, बाहिर पनि बोलेको छु, आज पनि यहाँ आएर रास्वपाको केन्द्रीय कार्यालयमा पनि भनिरहेको छु कि रविजीप्रति प्रतिशोध भएछ, राजनीतिक प्रतिशोध भएछ, र त्यो पनि खास गरी काङ्ग्रेस एमाले कारण त्यसको भोट काटेको कारणले हो, सहकारीको कारणले होइन। आखिर
रविलाई भोट हाल्ने जनतालाई पनि लोड सेडिङ उपहार दिइसक्यो।
होइन, धेरै उपहार पाउनुहुन्छ, भ्रष्टाचार पनि त उपहारै हो नि नेपाली जनताको लागि, खालि लोड सेडिङ उपहार हो कि भ्रष्टाचार पनि त उपहार हो नि।
चितवनमा लोड सेडिङ भइसक्यो 6 घन्टा।
आवश्यकताभन्दा बढी एउटा कुरा के भने देशमा जुन तरिकाले लुट मच्या छ यो लुट तन्त्र रोक्नुपर्छ। यो जुन तरिकाले नेतातन्त्र बनाएको छ, नेतातन्त्रबाट लोकतन्त्रमा फर्कनुपर्छ। अहिले लोकतन्त्र होइन, अहिले दलतन्त्र पनि होइन। कसैले भन्छ दलतन्त्र दलतन्त्र होइन, दलमा त छ बेचारा आधा न्याय पाउँदैन, आधा यदि एमाले छ भने बालुवाटार प्रवेश पनि पाउँदैन, आधा काङ्ग्रेस छ जसको बुढानीलकण्ठमा प्रवेशै हुँदैन। त्यो दलतन्त्र होइन, के हो? नेतातन्त्र हो। नेतालाई हामी नेतातन्त्रको विरोधमा छौँ, हामी लोकतन्त्रको पक्षमा थियौँ। लोकतन्त्रमा जनता प्रधान हुन्छ, लोक मतलब जनता, जनता प्रधान हुन्छ, नेतातन्त्रमा नेता प्रधान हुन्छ। अहिले नेता प्रधान भएको छ, नेता प्रधानबाट हामी यसलाई स्विच ओभर गरेर जनता प्रधान बनाउने दिशामा अघि बढिरहेको छु र मेरो तर्फबाट रास्वपालाई शुभकामना छ र मेरो साथ र सहयोग रहन्छ। यति धन्यवाद।
साथीहरू, म टुङ्ग्याउँछु।
डाक्टर स्वर्णिम के भन्नुहुन्छ यो अवसरमा?
साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। आज
अलिक यता हेर्नु।
माननीय डाक्टर अमरेश कुमार सिंह चार चार पटक सङ्घीय सांसद भइसक्नु भएको एउटा मधेसको छोरा, मधेसको सिंह, उहाँको नाम पनि सिंह, उहाँ मधेसको जुन किसिमले उहाँ चाहिँ ललकार्नुहुन्छ, अङ्ग्रेजीमा रोरिङ भन्छन् नि, रोरिङ लायन हो उहाँ।
लायन सिंह।
र उहाँले नेपालको सङ्घीय संसदमा पनि जसरी भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, यो व्यथितिका विरुद्ध जुन आवाजहरू उठाइराख्नु भएको छ, हाम्रो वेभलेन्थ मिल्छ, हाम्रो दलको स्पिरिटसँग उहाँले राख्नुभएका कुराहरूमा लगभग मतैक्यता हुने गर्दछ। त्यसैले आज उहाँ जस्तो अहिले नेपाली जनताले, मधेसका जनताले मात्र होइन, आम उहाँ चाहिँ राष्ट्रिय राष्ट्रवादी नेताका रूपमा उदाइराख्नु भएको छ र उहाँले आएर आज रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भएको हो भनेर विभिन्न ठाउँमा उहाँले बोलिराख्नु भएको थियो। तर यसलाई आएर यो आधिकारिक थलोमा आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट म उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु। र